यहाँलाई हार्दिक स्वागत छ। तपाईहरु समर्पण मिडिया हेर्दै हुनुहुन्छ। केही बेर अगाडि मात्र नेपाल र मलेसिया बीच भएको चौथो T20 खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गर्दै 5 खेलको सिरिज 2-2 को बराबरीमा पुर्याएको छ र अब भोलि निर्णायक खेल हुनेछ। यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
नेपाल यति बेला मलेसिया टुरमा रहेको छ। मलेसियामा योभन्दा अगाडि केही थप खेल पनि नेपाली टिमका खेलाडीहरूले मिश्रित रूपमा खेलेको थियो भने अहिले 5 खेलको T20 I series खेल्दैछ। कप्तान इन्दु वर्मा र पूर्व कप्तान रुबिना छेत्रीको अभिजित अर्धशतकीय साझेदारीमा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले मलेसियामा यो चौथो खेलमा जित निकालेको हो। पहिलो खेलमा नेपाल पराजित भएको थियो, दोस्रो खेलमा नेपालले जितेको थियो, तेस्रो खेलमा नेपाल पुनः पराजित भएको थियो भने आज चौथो खेलमा नेपाल विजयी भएको छ। मंगलबार बिहान सम्पन्न खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको हो। मलेसियाले दिएको 112 रनको लक्ष्य पछ्याएको नेपाल 15 बल अगाडि नै 4 विकेटको क्षतिमा नेपालले लक्ष्य पुरा गरेको छ। कप्तान इन्दु वर्मा 39 बलमा 48 रन बनाएर अभिजित रहिन् भने पूर्व कप्तान रुबिना छेत्रीले 23 बलमा 23 रनको नै योगदान दिइन्, उनी पनि अभिजित रहिन्। नेपालले 54 रन बनाउँदा 4 विकेट गुमाएको थियो र केही धर्मराएको थियो नेपालको इनिङ। त्यसपछि पूर्व कप्तान र वर्तमान कप्तान रुबिना र इन्दुले 61 रनको अभिजित साझेदारी गरेपछि नेपालले खेल आफ्नो पोल्टामा पारेको हो। मलेसियाकी नुरदानिया सुधा, आइना हामिजा र माहिरा इजाजितले एक एक विकेट लिइन् भने एकजना ब्याटर नेपालका रनआउट भए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 111 रन बनाएको थियो। मास एलिसाले अभिजित 56 रन बनाइन् भने माहिराले 18 तथा नुर दानियाले 15 रन बनाइन्। नेपालका लागि कविता कुँवरले उत्कृष्ट बलिङ गरिन्। 4 ओभर बलिङ गरेकी, आफ्नो कोटाको 4 ओभर बलिङ गरेकी कविताले मात्र 10 रन खर्चेर 3 विकेट चट्काइन्। उनी म्यान अफ the match पनि चुनिन्। त्यसैगरी पूजा महतो र कविता जोशीले समान एक एक विकेट लिइन्। नेपाल यसअघि पहिलो खेलमा 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। तेस्रो खेलमा नेपाल 13 रनले करिबन जित नजिक पुगेर पराजित भएको थियो। यो सँगै नेपाल 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरीमा पुगेको छ। निर्णायक खेल अब भोलि हुनेछ। भोलिको खेलले सिरिजको छिनोफानो हुनेछ। त्यसका लागि पनि नेपाली टिमका लागि यो सिरिज, यो ट्रफी नेपाल भित्राउनको लागि भोलिको खेल महत्त्वपूर्ण रहेको छ र भोलि कस्तो प्रदर्शन रहनेछ त्यो पनि हामी हेर्नेछौँ। पछिल्लो समय T20मा नेपाली महिला टोली अगाडि बढिरहेको छ। नेपालले पहिलोपटक महिला क्रिकेटको टिम गठन अथवा टिमको चाहिँ निर्माण भएदेखिको यो पिरियडमा पहिलोपटक ग्लोबल क्वालिफायरमा T20 world कपको ग्लोबल क्वालिफायरमा पुगेको छ। सधैँको बाधक रहेको युएलाई पराजित गर्दै नेपालले केही महिना अगाडि विश्वकपको ग्लोबल क्वालिफायरमा छनौट भएको थियो। विश्वकप क्वालिफायरमा 10वटा टिम सहभागी हुनेछन्, जसमा यसको आयोजक नै नेपाल रहेको छ। नेपालले होस्ट गर्नेछ र सम्भवतः त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान, टियु क्रिकेट मैदानमा यो वर्ल्ड कप क्वालिफायर हुनेछ र त्यसमा नेपालसहित थप 9 टिमले यो T20मा सहभागिता जनाउनेछन्। Bangladesh, Scotland, America, Thailand, Ireland, Netherlands, Namibia, Zimbabwe र पपुवा न्युगिनी गरेर जम्मा 10 टोली यस प्रतियोगितामा, यस क्वालिफायर प्रतियोगितामा सहभागी हुनेछन्। समूह एमा थाइल्यान्ड, स्कटल्यान्ड, आयरल्यान्ड, अमेरिका र जिम्बाब्वे रहेका छन् भने समूह बीमा आयोजक Nepal, Netherlands, Bangladesh, Papua New Guinea र नामिबिया रहेका छन्। दुईटै समूहबाट टप 3 टिम, उत्कृष्ट 3 टिम सुपर सिक्सको लागि छनौट हुनेछन् भने सुपर सिक्समा रहेका 4 टोलीले विश्वकप खेल्नेछन्। पुछारका 2 टोली वर्ल्ड कपबाट बाहिरिनेछन् भने 4 टोलीले विश्वकपको टिकट काट्नेछन्। आशा गरौँ नेपाली टिम बिस्तारै लयमा रहेको छ र पछिल्लो समय उत्कृष्ट आत्मविश्वासका साथमा अगाडि बढिरहेको नेपाली टिम र त्यसैगरी नेपाल आयोजक नै रहेकोले यसपटक विश्वकपमा नेपाली टोली पुग्ने हामीले पनि अपेक्षा गरेका छौँ। नेपाली टोलीको लिडिङ कप्तान इन्दु वर्माले गरिरहेकी छन् र कविता कुँवर, त्यसैगरी पूर्व कप्तान अनुभवी खेलाडी रुबिना छेत्री लगायतको चाहिँ बलियो टिम छ। रुबी पौद्वार जो सुदूरपश्चिमको खेलाडी पनि हुनुहुन्छ, अहिले विकेट किपर ब्याटरको रूपमा रहनु भएको छ। सम्झना खड्का लगायत केही आक्रामक ब्याटरहरू पनि छन्। कविता कुँवरले पनि, कविता जोशीले पनि उत्कृष्ट ब्याटिङ पनि गरिरहेका छन् र बोलिङ पनि गरिरहेका छन्। उपकप्तान पूजा महतो पनि उत्कृष्ट लयमा छन्, पूजाले पनि राम्रो गर्न सक्छन्। यसपटक नेपालले आयोजना गरिरहेको यो विश्वकप क्वालिफायरमा हाम्रो देश क्वालिफायर हुनेछ र विश्वकपमा नेपालको झन्डा फहराउनेछ र महिला क्रिकेटले एक लेभलको उचाइ पनि छुनेछ। हामी अपेक्षा गरौँ र भोलिको उत्कृष्ट फाइनलको लागि प्रतीक्षा गरौँ। मलेसिया र नेपाल बिचको 5 खेलको T20 सिरिजको भोलि अन्तिम तथा सिरिजको निर्णायक खेल, हामी त्यसको पनि अपडेट तपाईँहरूलाई दिनेछौँ। भोलिको खेल नेपालको पक्षमा आएर नेपालले सिरिज जितेर ट्रफी नेपालमा ल्याउनेछ, हामी पनि यही कामना गरौँ। नेपाली खेलकुद सम्बन्धीका सबै गतिविधिका लागि समर्पण मिडिया हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार, जय क्रिकेट, जय खेलकुद।